हेलो गाइस, नमस्ते। आज चाहिँ मम्मी बाबा के के गर्दै होइसिन्छ सबैजना हेर्नु होला।
के को तयारी हुँदैछ?
मामु के को तयारी हुँदैछ?
अब यो बेलुकाको लागि छोरा साग, तोरीको साग आफ्नै बारीको, अब भुट्ने भुट्ने अनि
भुट्ने।
के गर्ने रे
त्यसपछि तोरीको साग अनि
भुट्ने। अनि बाबा चाहिँ के गर्दै होइसिन्छ?
बाबा? यो के हो? यो आलु।
आलु
अब यो आलु ताप्ने पहिला, अनि आलुसँग अन्डाको तरकारी बनाउने, अन्डा करी बनाउने।
तास्ने। हजुर,
अन्डा करी चाहिँ के के मिसाएर बनाउने?
आलु अनि गोलभेडा,
अनि आलु र गोलभेडाले अन्डा करी हुन्छ।
प्याज, अदुवा, लसुन,
आलु गोलभेडा प्याज अन्डा अनि अदुवा लसुन धनियाँ।
अन्डा करीलाई मेन के चाहियो? अन्डा करीलाई मेन के चाहियो?
अन्डा करीलाई मेन अन्डा,
हो, अनिखेरि अन्डा करी बनाउने भने नि आलु
अन्डा नहुन्छ त
नाममै अन्डा छ।
अनि आलु र प्याज भनेर हुन्छ सबै, होइन? त्यसरी कहाँ हुन्छ?
आलु।
मामु साग पखाएको पानी हुन्छ।
अब फेरि साग केलाएर।
अहिले साग पखाएको होइन,
होइन, अलिकति एकचोटि फेरि पखाल्नु किरकिर रहेछ क्या, धुँदा किरिक्क लाग्छ नि त हामीलाई।
त्यही
बाटो माटो
माटो माटा फलेपछि माटो त हुन्छ नि बाबा।
हो,
माटा फलेपछि माटो हुँदैन त सागमा।
साग जमिन मुनि माटोमा फल्यो।
लौका घिरौला हो र हावामा फल्न त के पनि नहुने नि।
माटोमा पो फल्या, माटोमा पो फल्या भन्नु।
हजुर, अनि सागहरू जमिन मुनि माटोमै फल्छ त, माटो मुनि।
जमिन मुनि माटोमा होइन, जमिनमा चाहिँ जरा हुन्छ।
ए जमिनमा
जमिन मुनि माटोमा आलु हो, यो चाहिँ हो जमिन मुनि फल्ने भने।
आलु पटेटो
आलु चाहिँ जमिन मुनि फल्ने,
खन्नुपर्छ है आलु निकाल्नु।
सक्खरखण्डा नि जमिन मुनि फल्ने, तरुल पनि जमिन मुनि फल्ने, अनि अरू के के जमिन मुनि फल्ने त?
ओखर
ओखर रुखा फल्ने नि। ए
ल करी बस्ने त्यो साग अहिले उसमा गयो
ओखर रुखा फल्ने। पखाला अहिले कहाँ परे बसाल्ने
होइन, सागलाई भने
साग? पहिला पहिला साग बसाल्ने हुन्छ त, पहिला उ गर नि तिमी। ल गाइजहरू, साग चाहिँ ओइरियो, तोरीको साग है, मजाले ओइरियो। यसमा अन्डा उसिनिँदैछ। यहाँ भात हाल्ने बेला भयो कि भएन? बासी भात फेरि खोइ किन बेला भइसक्यो, भर्खर छड्क्यो भने होला है।
भर्खर छ एक माना हाले आज बोलिन्छ एक माना
एक माना भात खाइन्छ त, खाइन्छ अन्डा अनि एक माना भात खाइन्छ। अझै यहाँ यत्रो रहेछ बिहानको, आज त भनेपछि दरै खाइन्छ।
अहिले फेरि बिहान आज धेरै आयो, फेरि बिहान थोरै हाल्नु पर्ला।
अन्डा करी होइन, दिउँसो मलाई भने म दिउँसो खान्थेँ नि त।
तरकारी थिएन आज फेरि दिउँसो यस्तो गुन्द्रुक सानेर पनि खानिन्छ नि,
दिउँसो भनेनौ तिमीले, दिउँसो अहिले गुन्द्रुक सुन्द्रुक साँधेर पनि खानुहुन्थ्यो भनेनौ। दिउँसो तिमीले भनेको भए खै यता हेर्दा
अहिले यसो भुटभाट पारेरै खानुहुन्छ
दिउँसो भुटेर होइन परेर भुटेर खानुहुन्थ्यो, खाइन्थ्यो नि।
त्यो
अब भएन न, बाबुलाई भुटेरै दिनुहुन्थ्यो। अब के गर्नु,
बाबुले खान्छ।
अब यत्रो भात यहाँ ऊ भयो, अनि फेरि यति भएपछि के हुन्छ नि भात त। यहाँ साग के छ, होमवर्क हुँदैछ? साग ओइरिसकेँ मैले, अब अन्डा पाक्दैछ। अन्डा पाकेपछि अन्डा करी, उसिने अन्डालाई करी बनाउने, अनि त्यसपछि मामसँग सरी सरी खप्राक खप्राक सप्राक सप्राक, होइन त?
उसिना अन्डालाई करी बनाउने
के गर्ने, खाने होइन नखाने होला?
खाने। अनि किन बनाएको?
प्लेन आयो, प्लेन एकछिन। गर्मी गर्मी भयो गाइस। यसो एउटा प्याजको टुक्रा हल्का नुन चोपेर कप्पा पारेर यसरी कप्पा पारेर पनि चोपेर मलाई मिठो लाग्छ गाइजहरू। प्याजहरू होइन, लसुन, अझ हरियो लसुन सबैभन्दा राम्रो छ हरियो लसुन। मलाई चाहिँ क्या हरियो लसुन, सुकिया लसुन पनि
अनि लसुन मनपर्छ?
लसुन मलाई एकदम मनपर्छ,
त्यो
एकदम मनपर्छ।
त्यो सेतो लसुन हरियो होइन, सेतो मलाई मनपर्छ।
कति सेतो भयो सुकिया लसुन।
सुके लसुन त्यो त मलाई मनै पर्दैन, मलाई हरियो लसुन खान्छ।
मलाई त लसुन त सुकिया लसुन पनि म त झन् काँचै पनि मनपर्छ।
अनि भर्खर लसुन
अन्त प्याज खाएको सुकिया लसुन पनि एकदम राम्रो नि हुन्छ, मन पनि पर्छ मलाई।
मलाई त्यो सुके लसुन तेलमा पुरा भने चाहिँ अलिक त्यो मनपर्छ, नत्र भए चाहिँ हरियो लसुन खान्छु म।
ठिक छ, जे मनपर्छ खानुपर्छ, खानुपर्छ लसुन प्याजहरू खानुपर्छ।
हेल्दी हुन्छ।
अब कागती पानी खानु पर्ला है।
हजुर छ
कागती पानी, कागती एउटा छ बिरानो, त्यो त अब बनाउनु पऱ्यो।
मलाई नि अलिकति छ।
बिरानो पनि कागती राखेर
रिटर्न कागती घटेको पानी होला,
घैँटोमा पानी होला नि त, घैँटोको पानी राखेर कति छ घैँटोमा पानी? अब मामाले घैँटामा पानी नै हालेर खान्छ जस्तो ए छ पानी यहाँ त एउटा त रसा छैन, खै छ कि छैन, रहन्छ भनेदेखि अर्को फिल्टरकै हालौँ ल, रहेछ भने यही हालौँला नि त।
अलिअलि त छ।
घैँटोमा रहनु त रहेछ कागज के अरे पानी। मामु चाहिँ खोइ त, कता डुल्ला पकाउने बेला डुलेर हुन्छ। कागती छ नि एउटा होइन, कसो लसक लसक मसक मसक।
काटी छ। गर्मीले कस्तो भएको यहाँ,
अब त्यो त गर्मीले त्यस्तो भएर त कागती पानी एउटा छ टक्क त्यो
रसिलो छ कि छैन है?
रसिलो र पसिलो भइहाल्छ।
एक कपमा यसो बनायो हुन्छ,
एक कप बनाऊ तिनजनालाई, त्यो यसैमा सेयर भइहाल्छ।
त्यही हुन्छ।
हुँदैन, एक कप भए ठिक्कै नै हुन्छ। यो अन्डामा कति हालेको छ पानी?
अन्डामा हालेको छैन, धेरै हालेको छैन।
त्यो सुक्ला नि भने फेरि सुकेर फेरि अन्डाभित्र डढिसक्ला नि।
अर्को कागती यस्तै हो कि
असल कागती छ नि, तिमीलाई ल्याउनु नजाने, तिमीलाई पसलेले पनि त्यस्तै थियो।
अब बाहिरबाट त कसरी थाहा हुन्छ रस?
रस आफूले ल्याउने बेला यसो छानेर यसो गिलो के छ कसो छ
हजुर, म ब्याग बोक्नु राखेको छु।
ब्याग उता राखेको छु, वाटबाट खाएर राखेको कि यहाँ कता राखेको छ?
कहाँ ए त्यही भएर त्यो त्यो बुक सलक सलक राख्ने, त्यो जथाभावी राख्ने होइन बुकहरू सलक सलक मिलाएर राख्नुपर्छ बुक एन्ड कपी।
दुइटै चाहिने होइन, यति भयो।
दुइटै निचार्ने, त्यसमा त चाहिँ उ गरेर निचार्नुपर्छ बखन कहाँ यसरी हुन्छ? यति गऱ्यो भने त आउँदैन त्यो। अब होइन नि, अब यसलाई राख, अनि त्यसलाई दुइटा राख, त्यहाँ राखेर दुइटा राख, त्यसरी राख्दै माथि खप्ट्यो न खप्ट्यो।
हुन्छ हुन्छ है।
अब त्यसरी मजाले हो, त्यसरी अलिअलि झर्छ। फेरि
यताबाट पो आएर
त्यही त यसरी घोप्टाउँदै यसरी घोप्टाउ, हो त्यसरी, हो त्यसरी। त्यसलाई फेरि उल्टो पाल्टो गरेर तल र माथि गरेर फेरि हुँदैन।
यो हजुरले खाने हो,
त्यो चौध गरिसकेको त कहाँ त्यस्तो। यो खास कागती निचार्ने भनेको त पुरा बाहिर पर्छ है, बाहिर पर्छ। हो ल फेरि आएन, त्यसरी गर्नुपर्छ कि।
सजिलो हुन्छ गाइज।
अब स्क्विजरले सजिलो मात्रै हो नि हो।
लेमन स्क्विजरले चाहिँ
त्यो रस चाहिँ आधी अझ उनीलाई हातले निचारेर त आधी आउँछ अझ त्यसलाई हातले निचार नचार गरेर त
हजुर त एक थोपा नि यहाँ वेस्ट गर्छ।
त्यसरी निचारेर हुन्छ त। यसरी मुठीबाट हात भरि लाने, उम्लाले यसरी निचार्ने हो नि, हो त्यसरी हो।
बाबा हजुर त
ऊ त हातले यसरी मुठी बटाएर छ ल, त्यो लुगा धुन लगाएको त्यसरी उम्लाले मात्रै बटार्ने हो त्यसरी।
नखाने
हजुर
एक थोपा नि वेस्ट गर्छ।
कहाँ हो त्यसो महँगो कागती किनेर ल्याएको छ नि। म त्यसरी लुगा मिचे यसरी मिचेर नि हुन्छ त।
भयो भयो।
यसरी सर्लाक यसरी हो, त्यसरी पनि निचार्ने हो त।
बरु यसरी गर्नुपर्छ।
छैन अनि कहाँबाट हुन्छ? मैले समझते नै हो यार।
अब बिरयानीको पालो
बिरे नुन नहाल,
समझते नहीं हो गया।
धेरै यति चाहिन्छ टक्क भएको।
धेरै नहाल न, कहाँ टक्यो? नुन पनि टक्यो हुन्छ, यसो हाल्नुपर्छ अलिकति।
चिनी हालेर होइन, यो कि लेमन जुस के भन्छ यसलाई,
जे भयो नि भन्छ पखन त्यो पुदिना नि हाल्न पाए त
थाहा त पाउनु
मिस्री छ होला नि त, मिस्री छ होला नि त, मिस्री अस्ति मामले चाहिँ
त्यत्रो हाल्नु पर्दैन। मिश्री मिश्री कहाँ पग्लिन्छ त त्यस चिज पनि
मिश्री छ तर मिश्री उ गर्ने
त्यो पछि गर्नुलाई।
यसमा फेरि
एक दिन म ट्याक्क त्यो वाटरमेलन पुदिना सबै हालेर यस्तो दामी जुस बनाउँछु। त्यो घटेको पनि अब एक दिन पैसा भएपछि। कति छ पानी हिजो खै सफा छ?
पानी छ, अब भोलि हाल्नुपर्छ।
ल अहिले हाल्यो नि भोलि, ल भोलि बिहान हाल्यो भने ठिकै हुन्छ। सफा छ नि, रातभरि छोपिराखेको छ नि।
छोटा हेर्नु चाहिँ पर्छ क्या।
ल गाइजहरू तयार भयो। कागती पानी ल
अनि यो
ठिक्क खाने, माम खाने बेला हुन्छ, पानी धेरै खायो भने माम बुझ्दैन, बसेरै टक्क। मिठो
रिल्याक्सिङ, कुल रिल्याक्सिङ।
कुल रिल्याक्सिङ जुसभरि निम्बु पानी त राम्रो हो नि त नि, नेचुरल टक्क।
दिउँसभरिको थकान मेटिन्छ है चाय खायो तिमीले? ओहो ल, अझ यो
अझ यो के
भोलि
के थोरै भयो,
अब त कागती पानीले फ्रेस भएपछि त अब होमवर्क पनि सर सर अगाडि बढ्छ होला नि त।
एनर्जी भयो, एनर्जाइज भयो।
त्यो त अब होमवर्क पनि अगाडि बढ्छ होला नि त होइन?
अब चटचटै बच्छ हो म त अगाडि।
चाँडो चाँडो त्यो बुकहरू चाहिँ नखुम्चाइकन गरौँ। ओइ चाहिँ मेरोमा चाहिँ के गर्ने लाग्छ भन्ने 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 भने साग पाकिहाल्यो। अन्डा पाक्यो होला कि पाकेन?
हजुर अन्डा पाक्नु लागेको, सिटीको लागेन नि त, एकछिन लाउनु
अन्डा पाकेन र भनेको सिटी लाउनु पर्दैन, उसिन्ने त्यतिकै भइहाल्छ नि त।
एकछिन त लाउनुपर्छ।
म सानो बनाएर राखेको छु, पाकिहाल्छ नि त्यसो त। अब
भयो होला, एकछिन बन्द गरेछु नि, तातो पनि हुन्छ नि।
के होला घिउ त्यत्रो घिउ खेर त म घाममा सुकाएर हुन्थ्यो नि।
होइन सक्यो अब, छ अर्को छ।
त्यो लागेको त्यो छ भनेर हुन्छ, त्यो लागेको लागेको दुइटा गर्दाखेरि पनि त्यो दुईवटा चम्चाले हेर, त्यो के अरे दुईवटा बट्टाले दुई चम्चा हुन्थ्यो र दुई बट्टामा त्यो के अरे दुई तिन चम्चा, तिन चम्चा जति मजाले आउँथ्यो।
हिजो मैले रोटी पकाउनु भयो कि मेरो अब यता आउँदैन
हत्तेरी मजाले साग चाहिँ गाइजहरू लगभग लगभग पाक्यो है।
हुन्छ।
अब यहाँ अन्डा हेरौँ, अन्डा पनि पाकिन लाग्यो होला। त्यसपछि त लगभग लगभग हाम्रो तरकारी त पाकि नै गयो त।
पानी नपरेर गाइजहरू, पानी नपरेर खै आज नि पानी पर्ला जस्तो छाँटकाट छैन। पानी नपरेर ल यहाँ सबै बाली तरकारीहरू सब सुकेर सङ्ग्रङ्गै छ। काँक्रोको बोटहरू पनि त्यस्तै सुकेको छ, यता मकै पनि त्यत्तिकै, साग पनि त्यत्तिकै, भटमास पनि त्यत्तिकै, उता खोर्सानीहरू, काँक्रो फर्सीहरू, इस्कुसहरू सुकेर सुकेर पानी नपरेपछि केही नहुने। अब पानी छैन, एक चार आकाशबाट पानी पर्दै भए मजाले हुन्थ्यो, सब सुकेर ल्याएर त अब पानी हाल्नु पनि कहाँबाट हाल्नु, एक चार पानी पर्ला भनेको खै पानी पर्ने छाँटकाटै छैन, हुँदै छैन पानी पर्ने, गाह्रो छ हौ गाइसहरू, गाह्रो छ। पानी त खै पर्ने छाँटकाटै भएन, पानी नपरे त सबै सुक्न थाल्यो सागपातहरू। अब के यस्तो छ के पानी पर्छ र खै, आज नि पानी परेन भने त जताबाट पनि जसरी पनि हाल्नुपर्छ।
बोकेर
पानी पर्ने त छाँटकाटै भएन त।
सबै मरिहाल्छ नि,
त्यही भने बिरुवा त बोट बिरुवा त सखाइ पो हुन्छ त, त्यसो रोप्नु मात्रै हुन्छ।
रोप्नु मात्रै
साग तरकारी अब हिउँ बर्खे तरकारीहरू बर्खाभरिलाई हुने त्यही त। अनि अचार नभएर खोर्सानी पिन्नेको पिनो पिनो हरियो खोर्सानी, अकबरे त होइन नि, कुन बरे त, हरियो बरे, हरियो मजाले पिनो।
होइन।
अदुवा लसुन हाल्यो, अदुवा लसुन हालेर मजाले खोर्सानी पिनेर गाइजहरू अब भात खानु बाँकी छ। अब एकलट यहाँ पकाएपछि अब यहाँ रेडी छ पकाउनलाई, बिस्तारै हुन्छ, पाक्छ बिस्तारै। हजुर
अहिले राम्रो दिन्छ त उसले।
त्यही हो, उज्यालै छ, 7 बजे नि। अण्डा करी पाक्दैछ गाइजहरू, अन्डा बोइल्ड एग, त्यो पिरो होला है, खै भोलि अदुवा लसुन कुट्ने बेला फेरि खोर्सानी पिन्ने त फेरि कडै हुन्छ नि त, पखालेर जाँदैन त्यो खोर्सानी पिन्ने, साबुन लाएर उमार्नुपर्छ। ल गाइजहरू हाम्रो अन्डा आलुको तरकारी चाहिँ पाक्दैछ है। ल मजाले उमालेपछि टक्क लदरो हुन्छ। यस्तो हो कि गाइजहरू, मैले यो चाहिँ नहालेको क्या, यो भित्रको के भन्छ यो हाल्यो भने सबै यो के भन्छ फित्तिकै गल्छ कि, फित्तिकै सबै गल्छ। त्योभन्दा बरु यत्तिकै यो बनायो भने यसलाई सर्लक्क हुन्छ। अहिले गल्दै आउँछ, बाक्लो हुँदै आउँछ होइन। अनि बाक्लो हुँदै आइसकेपछि अनिखेरि मजाले टक्क यो हाल्ने, अनि बेसारहरू अलिअलि हालेपछि चट्ट कलर आउँछ होइन त गाइजहरू। आज चाहिँ हाम्रो अब यस्तै छ खान्की खाइ पी यस्तै छ, दाल भात तरकारी भनेर भन्न मिलेन, अन्डाको झोल र साग यहाँ छ नि। मेन भनेको यहाँ हरियो खोर्सानी पिने यहाँ छ। हरियो खोर्सानी भएपछि त भइगयो होइन। पिनेको हरियो खोर्सानी आज यस्तो हो, अरू बेला टोकिन्थ्यो क्र्याक क्र्याक पारेर, आज चाहिँ पिनेकै खाइदिउँ भनेर पिन्न लाग्यो कि। पिनेकोमा तपाईँको टिम्मुर सिम्मुर अदुवा लसुन सबै हालेर पिनिएको छ, अनि त्यो भएपछि मिठो हुन्छ। ओके, खाना सुरु। निभ्यो टाक टाक। ल यो चाहिँ मैले हालेँ नि, सर्लक्क निकालेँ।
किन अनि त के अरे कस्तो किच्चे जस्तो हुन्छ नि,
त्यो कि चाहिँ यस्तो हुन्छ, लितिरी पितिरी हुन्छ क्या, लितिरी पितिरी हुन्छ। यसको रस भइहाल्यो। अब भने जस्तो यो दाउरीले गर्दा हो, दाउरीले मलाई हिजो पनि त्यस्तै गरी आज पनि त्यस्तै हो।
के भयो?
मैले भने टाइममा पकायो भने कति दामी, न मसला भुट्नु पायो न के गर्नु पायो।
अनि के नबस्नु कि
अब नेक्स्ट टाइमदेखि चाहिँ
ल नेक्स्ट टाइम त्यो कुरा बाबुले बुझाएन, म बुझाएँ, त्यही भएर यस्तै हो, के गर्ने अब। ल ल ल ल
ममा पनि थोरै खाने, यति धेरै छ।
किन बाबु आता खान्छ नि धेरै, के खाने
खाउनु त्यति खाऊ, खान्छ खान्छ धेरै खाएको छैन। तिमीलाई स्कुलबाट आएछ भने केही खाँदै दिनु नहुने त्यो भएर।
आया ढिलो भयो त।
मासु मात्रै बढी भयो नि त।
तिमी उता बस न, मामा बिचमा बसेन अहिले सबैलाई हाल्न सजिलो हुन्छ क्या, यता उता हाल्नलाई।
यता बस्नु भइरहेछ
होइन, हाल्न सजिलो हुन्छ नि त। अब भोलिदेखि अब आज त्यहाँ बस, भोलिदेखि चाहिँ यो कुर्सी यता तानेर अनिखेरि अनि हाल्ने मान्छे बिचमा बस्यो भने दुईतिर हाल्न सजिलो हुन्छ नि त, हो कि होइन?
उसलाई यता बस्नु।
एउटा त्यो खाली गरेर लिएर
लिचाकी त होइन, लिचाकी।
रिसाउने मान्छे रिसाउने रहन्छन्, रिसाएर त्यही भएर रिसाउने मान्छे रिसाइरहन्छन्, के गर्नु त अब। यहाँ खतरा गर्नु खाऊ त्यही मिठो त मिठो छ, मसलाहरू चाहिँ मजाले भुट्न पाएन क्या। त्यो कसर चाहिँ छ दुइटा। गाइजहरू हाम्रो चाहिँ अब आजको चाहिँ अब यस्तो विशेष के भन्छ अरे, परिस्थितिले गर्दा तरकारी हाम्रो आज ल्याङफ्याङ भयो, त्यसको लागि क्षमा प्रार्थी छौँ हेर्ने दर्शकको लागि पनि। जे जस्तो भए पनि नुन पुगेको छ, त्यसैले हामी अब खानालाई सुरु गर्छौँ है त गाइजहरू है। हस् त गाइजहरू, ल